Moving forward, question number 5 सम्म हामीले गरिसकेको थियौँ। क्वेसन नम्बर 6 त्यस्तै छ 5 जस्तै, ट्राई गर्नु होला। गर्नुभयो, सकियो। 7 नम्बर हेरौँ। ल के भनेको छ क्वेसनले भन्ने कुरो हेरौँ। अ म्यान बरोज 50,000 रुपियाँको लोन लियो अरे at 8% per annum compounded half yearly भनेको छ। भनेपछि आधी आधी वर्षमा तपाईँको इन्ट्रेस्ट कम्पाउन्डिङ गर्ने भन्ने कुरो भयो। And agrees to pay both principal and interest in 10 equal installments भनेर भनेको छ at the end of each 6 month भनेर तपाईँको क्वेसनले भनेको। हरेक 6-6 महिनामा के गर्ने अरे भन्दाखेरि सामा र प्रिन्सिपल दुइटै तपाईँको चाहिँ पे गर्ने भन्ने कुरोहरू भयो। Find the amount of each installment. ल क्यालकुलेट गरौँ त एकचोटि। भनेपछि हाफ इयरली तपाईँको के छ भनेर भन्दा इन्ट्रेस्ट क्यालकुलेट गर्ने भन्ने कुरोहरू भयो। ल अब भन्नुहोस्, भनेपछि यो लोनलाई कति वर्षमा चुक्ता हुने रहेछ, कति वर्षमा चुक्ता गर्ने लक्ष्य लिएको रहेछ? 10 वर्षमा हो कि 5 वर्षमा हो? 5 वर्षमा तपाईँको चाहिँ के गर्ने लक्ष्य लिएको हो भनेर भन्दाखेरि हामीले चुक्ता गर्ने लक्ष्य लिएको हो। यहाँ अलरेडी 10वटा इन्स्टलमेन्ट भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो 10लाई इन्टु 2 गर्न बाँकी छ कि छैन? यदि तपाईँले 10 इन्टु 2 गरेर हिसाब गर्नु भने that is mistake. के त भन्दा जब यहाँ 5 वर्ष भनिएको भए तपाईँले के गर्नु पर्थ्यो भन्दा 5 इन्टु 2 गर्नु पर्थ्यो किस्ता निकाल्नको लागि, कतिवटा किस्ता हुन्छ, कतिवटा कम्पाउन्डिङ पिरियड हुन्छ भनेर निकाल्नको लागि। यहाँ त अलरेडी तपाईँको किस्ता भनेर अथवा इन्स्टलमेन्ट भनेर दिएको छ भन्यो भने नै you need not again तपाईँको के भनेर भन्दाखेरि मल्टिप्लाई it by 2 times भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। भनेपछि लोन 50,000 रुपियाँको लियो अरे, यो 50,000 रुपियाँलाई मैले के गर्नुपर्छ अरे भन्दाखेरि 10 किस्तामा तिर्नु पर्यो अरे। भन्नुहोस्, मैले सधैँ भन्ने डायलग, यो संसारमा ब्याज नभएको भए कति तिर्नु पर्थ्यो? Had there been no concept of interest in this world, 50,000 is divide by 10 भन्नुको मतलब 5,000 तिरे पुग्थ्यो होला। तर यो संसारमा ब्याज भन्ने भएपछि निर्मोही संसारमा 5,000 तिरेर त पुगेन, 5,000 भन्दा बढी तिर्नुपर्छ। कति हो त भन्दाखेरि तपाईँले अभियसली यहाँ 50,000लाई 10 भन्दा कमले डिभाइड गर्नुपर्छ कि 10 भन्दा बढीले डिभाइड गर्नुपर्छ ताकि यो एन्सर 5,000 भन्दा बढी आओस्। कमले डिभाइड गर्नुपर्छ, त्यही हो कुरो। भनेपछि त्यो कम कति त नि, what 50,000 is divided by less than 10 हो खास गरी एन्सर। त्यो लेस देन 10 को भ्यालु भन्नुहोस्, एन्सर पाउनुहोस्, त्यही हो। अब त्यो लेस देन भ्यालु कति हो? लेस देन 10 भनेको त 8.5 पनि हो, 8.6 पनि हो। अब त्यो अन्तर्मनबाट त्यो भगवान् जस्तो तथास्तु भनेर ठ्याक्कै यति 10 भन्दा कम भन्छ यही आयो भन्ने कुरो हुन्न। अब कुरा के हो भनेर भन्दा यहाँ मैले तपाईँ के गर्छु भनेर भन्दा इक्वल एमाउन्ट अफ इन्स्टलमेन्ट तपाईँको रिपे गर्ने अरे 10 किस्तामा भनेपछि let the equal amount of installment repaid be P. ठिक छ। यो पी भित्र के के छ भन्दा दुईटा चिज छ, केही प्रिन्सिपल छ, केही इन्ट्रेस्ट छ।
केही सावा, केही तपाईँ के भन्दाखेरि ब्याज भनेर भन्नु पर्यो। यो पी भित्र दुईटा चिज छ अरे, यो पी भित्र I1 plus मानौँ प्रिन्सिपल 1 छ अरे, यो पी भित्र I2 plus principal number 2 छ अरे। एवं रूपले यो P10 10 वर्षको अन्तिममा तिरेको पी भित्र के छ? I10 plus principal number 10 पनि होला। ठिक छ। अब मैले तपाईँको के भने भनेर भन्दाखेरि यदि तपाईँको यो पी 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 जुन गरेर तपाईँको 10 चोटि पी तिरियो, यो भित्रको इन्ट्रेस्ट भन्नेलाई छिलेर फालिदियो भने बाँकी रहन्छ के? प्रिन्सिपल। यो principal 1 plus principal 2 plus principal 3 गर्दै तपाईँको प्रिन्सिपल 10 सम्म जोड्यो भने कति आउँछ? सबै प्रिन्सिपल जोडे, principal 1 plus principal 2 plus principal 3 plus principal 4 गर्दै तपाईँको प्रिन्सिपल 9 प्रिन्सिपल 10 जोड्यो भने कति आउँछ? लोन एमाउन्ट आउनु पऱ्यो कि परेन? जे तपाईँले लोन लिनुभएको हो त्यसमध्येको केही पर्सेन्ट प्रिन्सिपल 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 तपाईँको तिर्दै जाँदाखेरि तपाईँको लोन तिरिन्छ भन्ने कुरो। सो can I से यो इन्ट्रेस्टलाई हटाएर फाल्ने भनेको कसरी हो? के गरेर तपाईँको चाहिँ इन्ट्रेस्ट फालिन्छ भन्दाखेरि प्रेजेन्ट भ्यालु क्यालकुलेट गरेर। त्यही अस्त्र भनेको थिएँ मैले के भनेर भन्दा प्रेजेन्ट भ्यालु भनेको भनेपछि त्यही अस्त्र प्रयोग गर्नुहोस्। त्यो महाभारत र के अरे रामायणमा कुन अस्त्र प्रयोग गर्ने भनेर भन्दाखेरि तपाईँको चाहिँ हाम्रो यहाँ पनि त्यही हो। तपाईँले कुन अस्त्र प्रयोग गर्ने, कि त फ्युचर भ्यालु छ कि त तपाईँको प्रेजेन्ट भ्यालु छ, दुईटा मध्येमा एउटा अस्त्र प्रयोग गर्नुहोस्, के हुन्छ भन्दा एन्सर आउँछ। भनेपछि let the equal amount of installment be rupees P बराबर किस्ता रकम कति हो रे भन्दा पी रकमको रे। भनेपछि मैले के भन्नु पर्यो? Therefore present value of ordinary annuity बन्यो कि एन्युटी ड्यू बन्यो? अर्डिनरी एन्युटी किन भन्दा लोन लिने बित्तिकै तपाईँको चाहिँ पैसा रिपे त गरिन्न, at the end of the पिरियडबाट repay गरिन्छ। Ordinary annuity of rupees P for 10 compounding periods कति पर्सेन्ट ब्याज दरमा भनेको छ भन त मलाई? 8% तर कम्पाउन्डेड हाफ इयरली भनेर भन्यो है। At the rate 8% per annum compounded half yearly बराबर फर्मुला के हो? प्रेजेन्ट भ्यालुको same formula, P is divide by R, 1 minus 1 is divide by 1 plus R को पावर एन। अब मेरो एजुम्सन त के हुन्छ भन्दा फर्मुला आउँछ तपाईँहरूलाई भन्ने कुरोहरू। यो बराबर कति हुनु पर्यो? Can I say this is equal to loan amount? पाइयो कि पाएन? पाइयो। प्रेजेन्ट भ्यालु अफ यही इन्स्टलमेन्ट्सहरूको प्रेजेन्ट भ्यालु नै के हो भनेर भन्दा लोन एमाउन्ट हो। हिजो मैले के भनेको थिएँ भन्दाखेरि मैं तुम्हारा सर से धड़ अलग कर दूंगा भनेर भन्यो भने के हुन्छ त भन्दा let us say this is installment, यो सबै इन्स्टलमेन्ट हो। मानव यो टाउको काटेर फालिदियो, इन्ट्रेस्ट काटेर फालिदियो भने बाँकी रह्यो के भनेर भन्दाखेरि that is के भन्दा प्रिन्सिपल पोर्सन। त्यही त हो। त्यो इन्स्टलमेन्ट ओभरअल भयो भने त्यसमा तपाईँको चाहिँ इन्ट्रेस्ट फालिदिएपछि के आउँछ भनेर भन्दा लोन एमाउन्ट आउने भयो। त्यही कुरा भने मैले। भनेपछि or solve this equation, P is divide by rate of interest, though 8% भनेको छ, 8% भने पनि पर हाफ इयर कति भयो भन्दाखेरि 4%, 0.04 into 1 minus 1 is divide by 1 plus 0.04 भनेको 1.04 को पावर भन्नुहोस् 20 गरौँ, 20 गर्नुहुन्छ भने गल्ती भयो। ठिक छ, 20 होइन, किन भन्दा यहाँ 10 किस्ता भनेको छ, 10 वर्ष भनेको छैन। Had it been provided 10 years in the question, then I would have done 10 into 2 20 installment.
But already you have been provided in the question that it is 10 installment, thereby I need not multiply it further by 2 भन्ने कुरो भनेपछि कति लेख्नु पर्यो? पावर 10 लेखेर काट्नुको मतलब यो गल्ती नगर्नुहोस् भनेर भनेको। 5 गर्ने होइन, 5 गर्नुभयो भने फेरि गल्ती भयो। कसरी भनेर भन्दा यो तपाईँको 10वटा किस्ता भनेर भनेको छ। 10वटा किस्ता भनेको के हो भनेर भन्दा हरेक किस्ता 6-6 महिनामा तिर्नुहोस् अरे, कतिचोटि तिर्नुहुन्छ अरे, 10 चोटि तिर्नुहुन्छ भनेर दिएको। भनेपछि तपाईँले यदि होइन 5 ल्याएर 10 पुऱ्याउँछु भने पनि पहिला यो 10 किस्ता भनेको 6-6 महिनामा तिर्दाखेरि कति वर्षमा तिर्नुभयो भन्दाखेरि 10 भागा 2 5 वर्षमा तिर्नुभयो। 5 वर्षलाई फेरि तपाईँको कम्पाउन्डिङ फ्याक्टर एमले मल्टिप्लाई गर्यो भने के हुन्छ? 10 बाई 2 इन्टु 2 गर्दा 2 2 काटियो, कति रह्यो? 10। ठिक छ, न 5 ठिक हो न 20 ठिक हो, ठिक के हो त भनेर भन्दाखेरि 10 हो। भनेपछि गरौँ, 1 is divide by 1.04 भनेपछि यसको पावर 10 इन्टु इक्वल टु गर्नु पऱ्यो, इन्टु इक्वल टु स्क्वायर 2 3 4 5 6 7 8 9 10 minus 1 is divide by 0.04। मैले सधैँ भने के भन्दा पीलाई एक्लो बनाऊ र यति फ्याक्टरलाई क्यालकुलेट गर्नुहोस्। तपाईँले प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्दै हुनुहुन्छ, त्यही कारणले गर्दा यसको एन्सर 10 भन्दा कम हुनु पर्यो। कम कति आयो भन्दा 8.1109 आउँदो रहेछ। बराबर लोन एमाउन्ट, लोन एमाउन्ट कति हो? 50,000। और P is equal to 50,000 is divide by यति फ्याक्टर भनेको कति रहेछ? 8.1109 रहेछ। मैले क्वेसन सुरु नै यहीँबाट गरेको थिएँ। तपाईँको एन्सर कति हो भन्दा 50,000 is divide by some value less than 10 हो। त्यो सम भ्यालु भनेको कति हो? 8.1109 हो। ल गर नि त त्यसो भए 6,164 रुपियाँ 54 पैसा। यतितिर तिम्रो के हुन्छ? लोन पनि तिरिन्छ, प्रिन्सिपल पनि रिपे भएको हुन्छ भनेर मैले भन्नु पर्यो। ठिक छ, अगाडि बढौँ। 8 number, a man buys a car for 80,000 अरे। 80,000मा कार किन्यो अरे, on a condition that you will paid 20,000 as cash down. 80,000मा ओ भाइहरू सल्लाह चाहिँ अलिक पछि गर्नु होला, यो क्लास पछि गर्नु, किन भन्दा त्यहाँ सल्लाह गर्दा त्यो बुझ्नु होला, फेरि यो छुट्छ। भनेपछि एउटा कार तपाईँको 80,000 पर्ने कार के कन्डिसनमा किन्ने हो अरे भन्दाखेरि 20,000 चाहिँ डाउन पेमेन्ट गर्ने अरे र रिमेनिङ ब्यालेन्सलाई चाहिँ, ब्यालेन्स भनेको कति भयो? 60,000लाई चाहिँ 10वटा बराबर किस्तामा के गर्ने अरे? विभाजन गर्ने अरे। पहिलो किस्ता, the first किस्ता is to be paid 1 year after the date of purchase. यो शब्दले के जनाइरहेको छ? After 1 year from date of purchase भन्ने बित्तिकै यसले मलाई अर्डिनरी एन्युटी बनाउनलाई सहारा दियो। ठिक छ। What is the amount of installment compound interest being calculated at 5% per annum? भनेपछि भन्नुहोस्, अघि भने जस्तै यो संसारमा ब्याज नभएको भए के हुन्थ्यो ल एन्सर भन्दाखेरि 80,000 मध्येमा 20,000 त तिरिसक्नुभयो। 80मा 20 तिरेपछि कति बाँकी भयो? 60,000 बाँकी भयो। 60,000लाई 10 किस्तामा तिर्ने अरे। संसारमा ब्याज नभएको एन्सर 6,000 हुन्थ्यो। भनेपछि तपाईँको एन्सर 6 भन्दा बढी हुनु पर्यो कि कम हुनु पर्यो? बढी हुनु पर्यो। त्यो बढी हुनको लागि यो भ्यालु तपाईँको कुनै एउटा लेस देन 10ले डिभाइड गर्यो भने नै एन्सर आउँछ। ठिक छ। अन्तिममा पुग्ने चिज तपाईँले के गर्नु पर्यो भन्दा सुरुमा नै फोरकास्ट गर्नु पर्यो। तपाईँको अन्त्य के हो भनेर भन्दा सिए बन्ने हो भने नै अहिले त्यही ढङ्गले के गर्नु पर्यो? अगाडि बढ्नु पर्यो। फेरि अन्तिममा त यार मर्ने नै हो लास्टमा भनेर भन्न थाल्नुभयो भने ए केलाई काम गर्ने भन्ने कुरो चाहिँ हुनु भएन। आउनुहोस्, भनेपछि के छ त भनेर भन्दा यो 80,000 रुपियाँ जुन भन्ने हो, यो कारको मूल्य भनेको खास गरी के हो भन्दा this is cash down payment price हो। सम्पूर्ण पैसा तपाईँले आजकै आज तिर्ने हो भने कति पर्छ अरे? 80 पर्छ अरे भन्ने कुरो। अब खास गरी यो क्वेसन र क्वेसन नम्बर 8 र क्वेसन नम्बर 5 एउटै हो। क्वेसन नम्बर 5 मा चाहिँ के थियो भनेर भन्दा यस्तो भनेको थियो, हेर्नुहोस् है। क्वेसन नम्बर 5 मा के भनेको थियो भन्दा आज चाहिँ तपाईँले कति तिर्नु अरे? चारवटा किस्ता बनाइदिन्छु 3-3 हजारको। क्वेसन नम्बर कति कुरा गरेको छु मैले? 5 को कुरा गरेको छु है। 3-3 हजार रुपियाँको किस्ता बनाउँछु र आज तैँले कति तिर्नुपर्छ भन्दा 5,000 तिर्नुपर्छ भनेर भनेको थियो। र यसको क्यास डाउन पेमेन्ट प्राइस कति हो, आजको आजै सम्पूर्ण पैसा तिर्यो भने कति हुन्छ भन्ने कुराहरूमा मैले के गरेँ, यसको प्रेजेन्ट भ्यालु क्यालकुलेट गरेँ यहाँ, अनि 5,000 जोडेर तपाईँको गरेँ। आज उल्टो क्वेसन दियो, के भन्यो भन्दा यसको क्यास डाउन पेमेन्ट प्राइस अघि सोधेको थियो के, यसमा क्यास डाउन पेमेन्ट प्राइस निकाल भनेको थियो। यहाँ के दियो, क्यास डाउन पेमेन्ट प्राइस 80,000 हो रे, ठिक छ। भन्यो भने यो किस्ता कति कतिको हुन्छ, what is this तपाईँको चाहिँ हाम्रो मानव 4 वर्षको थियो भने what is this P P P P भन्ने कुरो उहाँ जे ढङ्गले गरेको त्यही नै गर्नु हामीले यहाँ पनि। भनेपछि भन्नुहोस् त अब के भन्नु पर्यो, मैले किस्ता कतिको लागि बनाएँ भन्दा 80को लागि त बनाइनँ नि, किस्ता कतिको लागि बनाएँ भनेर भन्दा 80मा 20 त तिरिसक्नुभयो भनेपछि किस्ता कतिको लागि बनाएँ भन्दा 60को लागि बनाएँ, ठिक छ। पहिला के भन्नु पर्यो, the installment amount for which installment is made is equal to price of car minus के भन्नु पर्यो, डाउन पेमेन्ट मेड, डिपी भनेको डाउन पेमेन्ट। 80,000 रुपियाँ कारको हो, यसमा 20,000 त डाउन पेमेन्ट नै भइसक्यो भनेपछि किस्ता कतिको लागि बनाए, 60,000को लागि बनाए। भनेपछि let the equal amount of installment be rupees P। भन्नुहोस्, कम्पाउन्डेड एनुअल्ली भनेको कि सेमी एनुअल्ली के भनेको छ? हजुर एनुअल्ली नै भनेको छ, अथवा केही भनेन भने त्यही नै बुझिन्छ। भनेपछि 10 वर्षसम्म तिर्ने हो रे यो पिपी भन्ने कुरोहरू भयो। भनेपछि मैले के भन्नु पर्यो, जुन किस्ता बनाएँ 60,000, यो 60,000 रुपियाँलाई आजको आजै तिर भनेको त कति तिर्थ्यो उसले, 60 तिर्थ्यो। तर यसलाई 10 वर्ष लगाएर तिर न भनेर भन्दा उसले 60को अलावा इन्ट्रेस्ट पनि तिरेको छ। कति तिर्यो, 10 चोटि पी, 10 पी तिर्यो अरे। यो 10वटा पीमा के छ भन्दा ब्याज पनि छ। भनेपछि let us exclude the interest portion from this के भन्दा installment, then that will be equal to के भन्दाखेरि 60,000 भन्नु पऱ्यो कि परेन? पऱ्यो। भनेपछि त्यसलाई नै मैले म्याथमेटिकल्ली भन्यो भने के भन्नु पऱ्यो, present value of rupees P for 10 years at the rate कति पर्सेन्ट, 8% हो, at the rate 5 percentage per annum compounded annually बराबर 60,000। यो भन्नु नै इन्स्टलमेन्ट जतिको लागि बनाएको त्यही हो रे। फर्मुला भन, P is divide by R, 1 minus 1 is divide by 1 plus R को पावर n बराबर 60,000। पछि गरौँ, P is divide by rate of interest 5%, 1 minus 1 is divide by 1.05 को पावर कति वर्षको लागि हो, 10 वर्ष, is equal to 60,000। P भनेको कति हो, पहिला 1 is divide by 1.05 गर्नु पर्यो, इन्टु इक्वल टु गरेपछि स्क्वायर 2 3 4 5 6 7 8 9 10 minus 1 is divide by 0.05, 60,000 is divided by 7.7217। तपाईँहरू क्यालकुलेटर किन्नु भन्दा नकिनेको कारण के हो, फुर्सद नभएर, पैसा नभएर।
दुईवटा कुरा हुने भयो। मैले स्ट्रिक्टली भने है, यो खास गरी बिङ अ प्रोफेसनल कोर्स मैले त्यसरी कराउने, किन किनिनस् भनेर भन्ने, होमवर्क किन गरिनस् भन्ने खाले कोर्स त होइन तपाईँहरू। तर बल्ल 12 क्लासबाट आएको कारणले गर्दा अलिकति कराउनु पाइन्छ होला। अथवा बिङ के भनेर भन्दा म म्यानेजमेन्टमै छु र जम्मा जम्मा 11 जनालाई पढाइरहेको छु भनेर भन्यो भने एउटा एउटाले के गरेछ मलाई थाहा हुने भयो। त्यो हिसाबले पनि मैले के भने भन्दाखेरि किन्नु पर्यो, पैसा छैन भने ल मै तपाईँको के गरिदिन्छु भनेर भन्दाखेरि फीमा घटाएर भयो भने किनिदिउँला, नत्र 7770 पोइन्ट। यहाँ त त्यस्तो छैन नि, हामीले पढ्ने बेलामा तपाईँहरूलाई गफ लाए जस्तो हुन्छ। एकचोटिमा वान गोमा 1600 जना स्टुडेन्टसम्म एउटै हलमा बसेर पढ्थ्यौँ हामी। भने के भन्दा अडिटोरियममा बसेर पढ्ने, त्यहाँ तपाईँको 5 यस्तै प्रोजेक्टर 6-7 ठाउँमा हुन्छ, तपाईँलाई कहाँ पाइ पर्छ, यता पाइ पऱ्यो भने यता सुन्ने हेर्ने, यता पाइ पऱ्यो भने यता हेर्ने, अब त्यस्तो खालेमा पढेको। अब त्यहाँ सरलाई चाहिँ विद्यार्थीले के गरेछ भन्ने कुरा थाहा हुँदैन नि, कसले के गरेको छ भन्ने कुरो त्यो हेर्न थालियो भन्यो भने नै द्याट्स के भन्दाखेरि इम्पोसिबल, नियर टु इम्पोसिबल नै हो। जस्ट तपाईँले जे पनि गर्नु पाइयो क्लासमा, हल्ला गर्न पाइएन, सुत्न मन लाग्यो सुत्न पनि पाइयो, खानु मन लाग्यो खान पनि पाइयो, तर के गर्नु भएन भन्दा तपाईँको कारणले गर्दा अर्कालाई डिस्टर्ब हुनु भएन। अब डिस्टर्ब गऱ्यो भने के हुन्थ्यो भन्दा त्यहाँ बाउन्सरहरू हुन्थ्यो मोटा मोटा, ल जाऊ भाइ भनेर बाहिर निकालिदिनु। That was the reality. जुन हामीले के गर्थ्यौँ भन्दा हामीले पढ्दाको कुराहरू गरे त्यतिसम्म भन्ने कुरोहरू, नत्र भने नर्मल्ली 100 जना 200 जना भनेको त नर्मल हुन्थ्यो त्यो एउटा ब्याचमा त्यति हुनु भन्नुको मतलब। अडिटोरियममा पढ्ने भनेपछि त्यही अनुसारले बुझ्नु होला है। भनेपछि यो हो के भनेर भन्दाखेरि हामीले क्यालकुलेट गऱ्यौँ, एउटा किस्ता मैले सुरु गर्दाखेरि नै 60,000 बाई लेस देन 10 हुन्छ, लेस देन 10को भ्यालु मैले क्यालकुलेट गरेँ, एन्सर आइहाल्यो त्यति त। भनेपछि लेस देन 10 चाहियो भन्ने लजिक आयो भने काहीँ न काहीँ मैले के गर्नुपर्ने छ, प्रेजेन्ट भ्यालु युज गर्नुपर्ने छ भन्ने कुरो भयो। यो डिभाइड गर्ने बेलामा ग्रेटर देन 10 हुनुपर्छ है भन्ने भयो भने के गर्नु पर्यो, somewhere I need to use the future value भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। आउनुहोस् next question and the last question, 9 number पढौँ। A person wants to buy a life insurance policy. मैले लाइफ इन्सुरेन्स पोलिसी लिन मन लाग्यो अरे, ठिक छ। कतिको लाइफ इन्सुरेन्स पोलिसी लिने अरे भन्दा so as it would yield a sum which is large enough to provide 20 annual payment of 50,000 to the surviving member of the family भन्ने कुरोहरू भयो। The payment will begin 1 year from the death of the person भन्ने कुरो भयो। It is assumed that the interest could be earned on the sum received from the policy at the rate 8% per annum compounded annually. What will be the amount of insurance that should be taken so as to ensure the desired annuity भन्ने कुरो भयो। How much was the interest earned over the period of 20 periods? के बुझ्नुभयो क्वेसन पढ्यो? अब केही गरेर तपाईँको यस्तै क्वेसन आयो इक्जाममा भने तपाईँको साथीको हो भन्दा क्वेसन नै हो, बुझेन भने के गर्ने, फेरि क्वेसनलाई नै सोध्ने के हो भनेर, फेरि त्यहाँ साथी हो को हो भनेर अर्को साथीलाई सोध्नु त पाइएन। अब आउनुहोस्, यसलाई नै के गरेँ भन्दाखेरि मैले अलिकति डायग्रामेटिक वेमा भने, मानौँ तपाईँले के गर्नुभयो अरे भनेर भन्दा लाइफ इन्सुरेन्स गर्नुभयो अरे। अस्ति पनि भनेको थिएँ मैले, लाइफ इन्सुरेन्स गरियो भने के हुन्छ अरे भनेर भन्दा मानौँ केही गरेर 5 वर्षको लाइफ इन्सुरेन्स गर्नुभएको भन्यो भने 5 वर्षको अवधिमा केही गरेर तपाईँ बित्नुभयो भने बितेपछि त केही पाउने भएन आफूले त, कसले पाउँछ त भन्दा इमिडिएट सर्भाइभिङ मेम्बरले पाउने भयो। होइन केही गरेर तपाईँ बाँच्नुभयो 5 वर्षसम्म भन्यो भने अस्ति भन्थेँ सेट बाँचे भनेर भन्ने कुरोहरू हुँदैन। के भन्ने थियो भनेर भन्दाखेरि मैले त्यो 5 वर्षको अन्तिममा ब्याजसहित तपाईँले इन्सुरेन्स प्रिमियम कति तिर्नु भएको थियो ब्याजसहित फिर्ता पाउनुहुन्छ भन्ने कुरो भयो। अब यहाँ म के थिएँ भनेर भन्दाखेरि बाँचिरहेको थिएँ।
म बाँचिरहेछु। यहाँ तपाईँको प्रिमियम मैले तिर्दै तिर्दै गएँ, प्रिमियम पेमेन्ट्सहरू यहाँ भइरहेको छ। म बाँचिरहेको छु भनेको ठ्याक्कै यहाँ बित्यो अरे। ल, this is तपाईँ के भनेर भन्दाखेरि डेथ भएको दिन, डेथ अफ पर्सन। अब मलाई के लाग्छ भनेर भन्दा अब म मरिसकेपछि एकछिन त अलिअलि रोना धोना हुन्छ होला मेरो फ्यामिली मेम्बरहरूको, ठिक छ, एकछिन त रुने भयो। अब त्यसपछि एकमुष्ट पैसा इन्सुरेन्स कम्पनीले दिन्छ भनेर भन्यो भने अब उनीहरू खुसी भएर तपाईँको त्यो पैसा फुर्मास गर्ला, अथवा तपाईँको चाहिँ यहाँ मरेको दिनमा अलिअलि त रोयो, रुने बित्तिकै त्यसपछि के हुने भयो भन्दाखेरि ल यार पैसा आयो, यो पैसा कहाँ खर्च गर्ने भन्ने कुरोहरू भन्ला भन्ने कुरो। त्यही कारणले गर्दा मलाई यहाँ बाँचुन्जेल त चिन्ता थियो, मरेपछि पनि मलाई के छ चिन्ता भनेर भन्दा जति मैले तपाईँको चाहिँ इन्सुरेन्स गरेको छु त्यो तपाईँको इन्सुरेन्सको पैसा म बित्दाको दिनमा पैसा पाउँदा क्वाप्पै खाइदिएला तपाईँको कसले भनेर भन्दा मेरो सर्भाइभिङ मेम्बरले। यसरी फुर्मास नगरोस्, भएको पैसा सम्पूर्ण एकैचोटि खर्च नगरोस् भन्नको लागि मैले के भनेको छु भनेर भन्दा ल ठिक छ, म अहिले मरेँ भने म मरेको 20 वर्षपछि मेरो बुढीहरू चाहिँ मर्ला भन्ने कुरो भयो, ठिक छ। मैले के इस्टिमेट गरेँ भने म अहिले मरेँ, के भयो, म अहिले बितेँ भने अबको 20 वर्षमा त मेरो बुढी पनि मर्ला भन्ने मैले आकलन गरेँ। अब मैले के भने भनेर भन्दाखेरि ल ठिक छ, अब तपाईँको फुर्मास नगरोस्, ऊ बाँच्दासम्मको लागि एटलिस्ट उसलाई जति जति तपाईँको पैसा चाहिन्छ त्यति तपाईँ के गरोस् भन्दाखेरि इन्सुरेन्स कम्पनीले दियोस्। कारण बुझ्नुहुन्छ, सबै पैसा यहाँ दियो भने के हुने रहेछ, एकैचोटि खर्च गर्ला भन्ने डरले गर्दा मैले के भने भन्दाखेरि यहाँ क्वेसनले के भनेको छ भनेर भन्दाखेरि 20वटा किस्तामा दिनुहोस् अरे एनुअल किस्ता अफ 50,000 इच। भनेपछि एउटा किस्ता, दुईवटा किस्ता, तिनवटा किस्ता गरेर तपाईँको चाहिँ हाम्रो के हो भनेर भन्दा this is 19औँ किस्ता र 20औँ किस्ता कति कति हजारको, 50,000 50,000। के होला भन्दाखेरि मैले के आकलन गरेँ भन्दा 50,000 रुपियाँ तिरेपछि त्यसको एक वर्षको खर्च तपाईँको पुग्छ भन्ने कुरोको आकलन। 20 वर्ष सकिएपछि के हुन्छ, ऊ पनि चैट भयो, त्यसपछि त तपाईँको चाहिँ चाहिँदै चाहिएन। सबै कुरा चाहिएको के को लागि हो भन्दा यही नमरुन्जेलसम्म चाहिने हो, मरेपछि केही पनि चाहिँदैन है। आउनुहोस् यहाँ के लेखेको छ भन्दाखेरि the first payment will begin 1 year from the death भनेर भनेको छ। अब यो शब्दले के जनायो, 1 इयर फ्रम डेथ भन्दाखेरि एक वर्षपछि बल्ल तपाईँ के छ भनेर भन्दाखेरि सुरु हुन्छ अरे भनेपछि यसले मलाई
अर्डिनरी एन्युटी भन्दा इमिडिएट एन्युटी।
त्यसको अर्को नाम। अब भन्नुहोस्, भनेपछि यो इन्सुरेन्स कम्पनीले आजको आजै यो भनेको के हो भन्दाखेरि what is the amount of insurance to be taken so as to ensure the desired annuity भनेको के हो भनेर भन्दा यसरी तपाईँको चाहिँ 20वटा किस्ता गरेर नदिकन सम्पूर्ण रकम तपाईँको चाहिँ यही डेथ हुँदाखेरि नै दिएको भए कति इन्सुरेन्सले दिन्थ्यो होला भनेर तपाईँको क्वेसनले सोध्यो। ठिक छ, भनेपछि यहाँ हुन सक्थ्यो होला यो इन्सुरेन्स प्रिमियम कतिको हो, कतिको प्रिमियम रकम उसले तिर्नुपर्छ भने यता पार्टको क्वेसन सोधेको होइन। यो तपाईँको चाहिँ के होइन भन्दा this is irrelevant for this question. सोध्न सक्थ्यो होला तपाईँको चाहिँ इन्सुरेन्स प्रिमियम कति कति उसले तिर्नुपर्छ टिल he dies भनेर पनि सोध्न सक्थ्यो होला, यो पार्टको क्वेसन नै होइन। हाम्रो के सोध्यो भनेर भन्दा यसरी तपाईँको 50-50 हजार रुपियाँ उसले 20 किस्ता गरेर दियो, 50,000 इन्टु 20 भनेको कति भयो, 10 लाख हो। 20 वर्षमा उसले कति दिएको छ, 10 लाख रुपियाँ दिएको छ। होइन, सम्पूर्ण रकम मैले आजै यो तपाईँको बित्दाको दिनमा नै दिन्छु भन्यो भने भन्नुहोस् त्यो इन्सुरेन्स कम्पनीले 10 लाख दिन्छ कि दिँदैन, त्योभन्दा कम दिन्छ कि त्योभन्दा बढी दिन्छ? सबै रकम यही मान्छे बित्दाखेरि नै दिने हो भनेर भन्यो भने कति देला? कम दिन्छ, 10 लाखभन्दा कम। किन भन्दाखेरि मैले के भने भन्दा टाइम is money. जब जब तपाईँको चाहिँ ढिलो ढिलो मैले पैसा पेमेन्ट गरे पनि हुन्छ भनेर भन्दा मैले ढिलो तिर्दाखेरि I will compensate the immediate surviving members with the interest amount also. Interest पनि त के गर्छु होला भन्दाखेरि रिपे गर्छु होला। भनेपछि सोधेको के हो क्वेसनले भनेर भन्दा तपाईँले यदि सम्पूर्ण पैसा यसरी आजको आजै तिर्ने हो भने कति तपाईँको चाहिँ तिर्न पर्यो। This is the amount of के भन्दाखेरि इन्सुरेन्स। भनेपछि के गर्नु पर्यो? प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु पर्यो कि फ्युचर भ्यालु? भनेपछि त्यही हो answer. Present value of this 50,000 for 20 years at the rate तपाईँ के भन्नु पऱ्यो 8% per annum compounded annually. This is your answer. हेर्दाखेरि लामो थियो क्वेसन, तर के हो भनेर भन्दा क्रक्समा यसरी तपाईँको डायग्राम बनाएर बुझाउँदाखेरि सहिले भयो। आउनुहोस्, एमाउन्ट अफ इन्सुरेन्स बराबर भने के हो नेपालीमा भन्नुपर्दा भन्दा यसरी 20 किस्ता नबनाइकन त्यो मान्छे बितेको दिनमा सम्पूर्ण पैसा एकमुष्ट दिने हो भने कति दिनुपर्छ? खास गरी एमाउन्ट अफ इन्सुरेन्स भनेकै यही हो। तपाईँले कतिको इन्सुरेन्स गर्नुभयो भनेर भन्दाखेरि बुझिन्छ के भनेर भन्दा तपाईँले कति फिर्ता पाउनुहुन्छ एट the end भन्ने कुरो, कि त बितेको बेलामा भन्ने कुरोहरू, कि त नबित्यो भने नै जब इन्सुरेन्स एक्सपायर हुन्छ तबसम्म भनेर भन्नु पर्यो। बराबर प्रेजेन्ट भ्यालु अफ के भन्नु पर्यो रुपिज 50,000 कति वर्षको लागि for 20 years at the rate कति पर्सेन्टेज 8% पर एनम कम्पाउन्डेड एनुअली। ठिक छ। भनेपछि फेरि पनि प्रेजेन्ट भ्यालुको formula P is divide by R, 1 minus 1 is divide by 1 plus आरको power an. भनेपछि बराबर रकम 50,000को रहेछ। रेट अफ इन्ट्रेस्ट 8% भनेपछि 0.08ले डिभाइड गरेँ into 1 minus 1 is divided by 1.08को power 20 गर्नु पऱ्यो। ल क्यालकुलेट गरौँ त। भनेपछि पीलाई एक्लै बनाएर यो एन्सर 20 भन्दा सानो आउँछ भन्ने कुरो भयो। कति हो? 1 is divide 1.08 equal to भनेपछि इन्टु इक्वल टु गरेपछि स्क्वायर 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यसमा एक घटाउ, यसलाई कतिले डिभाइड गर 0.08ले, भनेपछि 9.8181 आयो। जति तपाईँलाई साइन्टिफिक क्यालकुलेटर थिच्न टाइम लाग्छ त्योभन्दा धेरै लाए, मैले भनिहालेँ 10 सेकेन्ड 15 सेकेन्ड बढी लाग्ला, त्योभन्दा बढी लाग्दैन है। 50,000 इन्टु कति भयो 9.8181, 4,90,905 रुपियाँ मात्र। इन्सुरेन्स कम्पनीले कति दिन्छ तपाईँलाई भन्दा 4,90,905 रुपिज मात्र प्रोभाइड गर्छ अरे। भनेपछि के क्वेसन सकियो भन्दाखेरि here you have been also provided with the second part of the question. यो पहिलो पार्ट हो what is the amount भनेर, अर्को part how much interest will be earned on the policy benefit over 20 year अरे। 20 वर्षमा ब्याज भनेर तपाईँले कति एक्स्ट्रा पाउनु भएको अरे? 10 लाखमा त्यो तपाईँको 4 लाख घटायो भने त्यही नै त हो ब्याज भनेर पाएको हो कि होइन? लेख्नुहोस् त्यही कुरा। Interest earned over the period of 20 years is equal to 10 lakh. कसरी निकाल्नुभयो 10 लाख भन्दाखेरि हरेक वर्ष मैले कति पाएको छु 50,000 20 वर्षसम्म माइनस कति? 4,90,905 रुपियाँ, 5,90,000, सरी 9,095 रुपियाँ। ल, यो च्याप्टर पनि हामीले सक्यौँ खास गरी।
सर, एउटा क्वेसन थियो, जस्तै मेरो चाहिँ म्यानेजमेन्टमा चाहिँ 40 आयो अरे, म्याथमा चाहिँ 10 आयो अरे, म चाहिँ पास हुन्छु कि फेल हुन्छु?
त्यसमा टेक्निकल्ली ठ्याक्कै तपाईँको आइक्यानको गाइडलाइन्स त मैले त्यसो दिएको छैन। जाँच दिने बेलामा तपाईँको पेपर के हो भनेर भन्दाखेरि एकैचोटि दिनुपर्छ। जस्तै तपाईँको चाहिँ हाम्रो के भन्दा म्याथको र तपाईँको म्यानेजमेन्टको कति घन्टाको हुने भयो भन्दाखेरि 3 घन्टाकै पेपर हुन्छ भनेपछि आधी आधी 50-50 नम्बरको। त्यहाँ तपाईँको तिनवटा सब्जेक्ट हो भन्ने हिसाबले चाहिँ जस्तै 100 हो भनेर भन्यो भने पास मार्क तपाईँको 50 हो। 50 इन्डिभिजुअल्ली लिएर आउनुपर्छ भनेर काहीँ पनि त्यस्तो स्पेसिफिक निर्देशन चाहिँ छैन। खेर तपाईँले पढ्ने बेलामा चाहिँ के गर्नु पर्यो भन्दा दुइटैलाई इक्वल वेटेज गरेर पढ्नुपर्ने भयो। स्पेसिफिक त्यहाँ त्यसरी नै छुट्याएर एउटै एउटै सब्जेक्टमा पास हुनुपर्छ, ग्रुप वाइज पास हुनुपर्छ भनेर काहीँ पनि भनेको छैन। म्यानेजमेन्ट हुन त तपाईँले पेपर दिने बेलामा एकै दिन पेपर दिने हो, दुई सेक्सनमा दिने हो, आधी घन्टा एक एन आधी भने तपाईँको 1.5 घन्टा 1.5 घन्टा गरेर तपाईँको दिने हो है जाँच चाहिँ। तर पेपर चेकिङमा स्पेसिफिकली होइन एउटा सब्जेक्टमा 50 ल्याउनु पऱ्यो भनेर भनेको छ। अब 50 त तपाईँ के हो भनेर भन्दाखेरि दुईवटा जोडेर पनि हो, खास गरी 10 र 40 ल्यायो भने पनि। त्यही कारणले गर्दा तपाईँले भने जस्तो 10 र 40 ल्यायो भने पास हुनुपर्छ जस्तो मलाई लाग्छ। तर पढ्ने बेलामा चाहिँ के गर्नुहोस् भन्दाखेरि दुइटैलाई नै बराबर गरेर पढ्नु पऱ्यो है। अब यो त हाम्रो के भयो भनेर भन्दा बुकमा भएका क्वेसन्सहरू भयो। कहाँ गयो त? ल आउनुहोस् अब कम्पाइलेसनमा है। कम्पाइलेसन पनि ल्याउनु है, 7 बाई 7 ल्याउनु भएन भने ल्याए ठिकै, नल्याए पनि ठिकै। अब यो यसको सोल्युसन कहाँ छ? अब हरेक कुरा नआउने बित्तिकै मलाई सोधिहाल्नु पनि पर्दैन। कति कुरामा तपाईँको स्टुडेन्ट लगइन छ, त्यो स्टुडेन्ट लगइनमा हेर्नुभयो कि भएन अहिलेसम्म भन्दा त्यहाँ सबैको के छ भनेर भन्दाखेरि पास्ट क्वेसन्सहरू मैले एटेम्प लेखेकै छु यहाँ। जुन 22 हो भने जुन 22, डिसेम्बरको भने डिसेम्बर, त्यहीको के गर्नु पर्यो भन्दाखेरि सजेस्टेड तपाईँले खोल्नु पर्यो। जस्तै आइक्यानको साइटमा जाने, ican.org.np, यहाँ तपाईँ के छ भनेर भन्दाखेरि स्टुडेन्ट लगइन कता मैले खोलेको छैन अर्को त यहाँ जाने, आफ्नो आइक्यानको रजिस्ट्रेसन नम्बर हालेर प्रोसिड गर्नुहोस्। त्यहाँ तपाईँ के आउँछ भनेर भन्दाखेरि क्याप 1 को लागि एभाइलेबल रिसोर्सेसहरू आउँछ। क्याप 2 पास, क्याप 1 पास गरेपछि क्याप 2 को लिङ्क अटोमेटिकली एक्टिभेट हुन्छ। अनि बल्ल तपाईँ के हुन्छ भन्दा क्याप 3 को खुल्छ। म त को हो भनेर भन्दाखेरि मेम्बर हो। फेरि मेम्बरलाई त सबै दिन्छ होला, क्याप 1, क्याप 2, क्याप 3, ठिक छ। यहाँ अब के गर्नु पर्यो भनेर भन्दा यस्तै तपाईँको रिसर्च मेटेरियल भन्ने तपाईँको ट्याब खुल्छ। मलाई त लगइन त छैन नि मसँग त, तपाईँहरूको लगइन अब कि फेरि पासपोर्ट के हो भनेर सोध्नु पर्यो। अब यहाँ सबैजनाको अगाडि के पासपोर्ट डिस्क्लोज गर्नु होला। रिसोर्स मेटेरियलभित्र जानुहोस्। रिसोर्स मेटेरियलभित्र मैले भने मेरो लागि क्याप 1, क्याप 2, क्याप 3 म फ्याकल्टी भएको भएर सबै खुल्यो। तर तपाईँको लागि के हुन्छ भनेर भन्दा एउटा मात्र खुल्छ। तपाईँ अहिले क्याप 1मा हुनुहुन्छ, क्याप 1 को मात्र ट्याब खुल्छ। क्याप 2मा गएपछि क्याप 2 को मात्र ट्याब खुल्ला, क्याप 3मा गएपछि क्याप 3 को मात्र है। भनेपछि अब क्याप 1 भित्र गएर तपाईँसँग के छ भनेर भन्दा तिनवटा कुरा छ।
यस्तै हुन्छ तपाईँकोमा पनि। एउटा स्टडी मेटेरियल भनेपछि यहीको पिडिएफहरू जुन छ त्यो सबै तपाईँले पाउनुहुन्छ त्यहाँ। अर्को मल्टिपल चोइस क्वेसन, खास गरी हामीले प्रिन्टै गरेर दिएछौँ, त्यही कारणले गर्दाखेरि त्यति टाउको दुखाउनु परेन तपाईँलाई हो, त्यही उहाँ जे हो त्यही हो यहाँ पनि। अर्को छ तपाईँ के भन्दाखेरि सजेस्टेड एन्सर। अब यहाँ खास गरी के छ भन्दा एटेम्प्ट वाइज क्वेसन्सहरू छ, जस्तै म्याथ भनेर भन्यो, म्याथको क्वेसन्सहरू, त्यस्तै तपाईँको चाहिँ इकोनोमिक्सको क्वेसन्सहरू छुट्टै छुट्टै छ। हामीले के गर्यौँ भन्दा त्यसलाई नै कम्पाइल गरिदियौँ। कम्पाइल गर्नु भन्नुको मतलब त्यहाँ त च्याप्टर वाइज त दिएको छैन, जस्तै टाइम भ्यालु अफ मनीको जाँचमा आउने बेलामा त टाइम भ्यालु टाइम भ्यालु मात्र आउँछ एउटा एटेम्पमा, अर्को एटेम्पमा प्रोभाबिलिटी प्रोभाबिलिटी मात्र आउँछ भन्ने त हुँदैन, मिक्स मार्क्स आउने भयो। त्यसलाई नै हामीले के गरिदियौँ भनेर भन्दा छुट्याएर च्याप्टर च्याप्टर वाइज, जस्तै टाइम भ्यालु टाइम भ्यालु क्वेसन एक ठाउँमा, प्रोभाबिलिटी प्रोभाबिलिटीको क्वेसन एक ठाउँमा ल्याइदिएको। अब कुनै आएन भन्यो भने जस्तै डिसेम्बर कहाँ छ, जस्तै मानौँ मैले यो क्वेसन आएन अरे, मलाई 2022 आएन भने के गर्नु पर्यो भन्दाखेरि यहाँ तपाईँको जुन 2022 खोज्ने अनि जुन 2022 को तपाईँको चाहिँ के गर्ने भनेर भन्दा गर्ने, अझै अपडेट भएको छैन यो, किनभने भर्खरै दिएको जाँच। भनेपछि जस्तै डिसेम्बर 2021 को आएन अरे भने के खोल्नु पर्यो, यहाँ गएर तपाईँको चाहिँ डिसेम्बर 2021 खोल्ने, यसरी खोल्ने अनि यहाँ डाउनलोड गर्ने, ठिक छ। यो डाउनलोड भएर आयो। त्यसपछि अब क्वेसन के हो, the difference between के के भने है, सिम्पल इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट के भनेर भनेको छ। अथवा म्याथ सेक्सनमा जानुहोस् न, उही भयो यो attempt all question, this is the question. अब यसको एन्सर तपाईँ के छ भन्दाखेरि तल छ, ठिक छ। अब पाउनु भएन भने यसरी खोज्न सक्नुहुन्छ। I hope तपाईँहरूलाई आउँछ, यस्तो टिकटक बनाउन आउँछ, फेसबुकमा कमेन्ट गर्न आउँछ भन्ने यति कुरा गर्न नआउने कुराहरू हुँदैन। र आजकल तपाईँको त इन्टरनेट एसेसिबिलिटी छैन भन्ने कुरो मैले मान्दिनँ। छैनै भन्यो भने यहाँ टिमसँग बसेर पढ्नुहोस्। यहाँ हामीले के भन्छ 10 बजेपछि नआउनुहोस् नपढ्नुहोस् त भनेको छैनौँ। तपाईँहरूलाई यहीँ बसेर पढ्न मन लाग्छ यहीँ बसेर पढ्नुहोस्, घरमा बसेर पढ्नलाई इफिसियन्ट हुन्छ भने घरमा बसेर पढ्नुहोस्। मैले भने नेटको एभाइलेबिलिटी छैन भन्यो भने यहाँबाट यसरी तपाईँले के गर्नु पर्यो, एन्सर्सहरू खोज्नु पर्यो भन्ने कुरो भयो है। खेर ल आउनुहोस्, कस्तो क्वेसन आउने रहेछ त नि जाँचमा भन्ने कुराहरूमा अहिलेकै एटेम्पमा आएको रहेछ तपाईँ के भनेर भन्दाखेरि भर्खरै तपाईँको दाई दिदीहरूले कस्तो खाले क्वेसनलाई एटेम्प गर्नुभएको रहेछ भन्ने कुरो जुन 2022 को क्वेसन पढौँ, के भनेको छ ल एटेम्प गर्नुहोस् त। जुन 2022 मा, जुन भने कहिले हो, एक महिना पहिला। यो क्वेसन होइन कि यो टाइम भ्यालुबाट मैले भनिहालेँ हरेक एटेम्पमा क्वेसन आएको छ है। ल ट्राई गरौँ।
त्यसै भएर
5,21,000।
मैले
4,45,000।
म त्यही याद गरेको
45।
1,70,000 10को दरले गर्दा नि 17 लाख कति पुग्यो नि, 8% मिलाइहाल्छ नि। 8.5 divide by 100 होइन, प्लस 1
कस्तो रहेछ, गाह्रो रहेछ कि सजिलो रहेछ क्वेसन?
25,21,966.8। सरप्लस एमाउन्ट
ल हेर्नु है, के भन्यो भन्दाखेरि a company set out a sum of 1,70,000 annually for 10 year अरे। 10 वर्षसम्म 1,70,000 1,70,000 तपाईँको छुट्याउँदै गयो अरे to pay off a debenture issue. अब साइन्सबाट आउनुभएकोलाई डिभेन्चर भने थाहा नहोला, लोन हो भनेर बुझ्नुहोस्। कतिको लोन लिएको छ अरे भनेर भन्दा 20 लाख रुपियाँको लोन लिएको छ अरे। यो 20 लाख रुपियाँको लोनलाई तिर्नको लागि के गर्यो अरे भन्दाखेरि 1,70,000 1,70,000 हरेक वर्ष मैले कहिलेसम्म छुट्याउँछु अरे, 10 वर्षसम्म छुट्याउँछु अरे भन्ने कुरो भयो। If the sinking fund accumulates at 8.5% per annum compound इन्ट्रेस्टमा find the surplus amount after the full redemption of the debenture issue. ल ट्राई गरौँ है एकैछिनमा।
किनकि म त सिम्पल लागि त्यो यसो निकाल्दै
फ्युचर भ्यालु माइनस वान गरेन नि,
-1।
वान प्लस आरको पावर एन माइनस वान गरेको छैन, वान प्लस आरको पावर एन मात्र गरेको आइसक्यो कि
हजुर, त्यही गरेको।
फ्युचर भ्यालु है, फर्मुला लेख्नु फ्युचर भ्यालु
भनेपछि 25 लाख आयो।
कति आउँछ? कति फ्युचर भ्यालु आयो? हामीले त्यो निकाल्नु भनेको चाहिँ कति सरप्लस हुन्छ त? माइनस 20 लाख निकाल्न खोजेको हो होइन, तर कति बढी भयो भने माइनस 20 लाख
तर यहाँ डिभेन्चर र लोनको चाहिँ इन्ट्रेस्टको कुरै गरेको, तर डिभेन्चरको इन्ट्रेस्ट
घटाएको
यो
कति हो? 25 लाख। 20 लाखबाट 25 लाख घटाइदिएको।
क्वेसन त सकिन्छ, मिलेको भयो। तर होइन, तर त्यो डिभेन्चर नै किन हामी क्वेसनको चाहिँ एडभान्स आयो क्या, टाइम लाग्थ्यो क्या,
1000।
यस्तो रहेछ। तर हामी ट्रिक सिक्नुपर्ने रहेछ क्या, जुन हामीले नर्मल प्रोसेसमा गर्छौँ नि। अस्ति मलाई यो ट्राई गरेको यो आइक्यानको गरेको है, एउटै एमसिक्यूलाई लगभग 3 to 4 minute लाग्यो। अनि पछि चाहिँ बल्ल अनि लगभग 2 मिनट 1.5 मिनटमा बल्ल सकेको, अझै त्यो घटाउनु पर्यो। तर 3 to 4 minute लाग्छ क्या प्रोसेस मिल्यो। त्यहाँ ट्रिक जानेको होइन, नर्मल प्रोसेस त्यहाँ ट्रिक जान्नुपर्ने रहेछ कि, केही केही थाहा थिएन मलाई। अब त्यहाँ भनौँ न, अब 6 टर्मको एपी यो दिनु, 7 टर्मको एपी यो दिनु, अनि पाउँछ होला।
ल भनेपछि 17 लाख रुपियाँ छुट्याइयो अरे, त्यही कुरा आयो सर 1,70,000। अब मैले भनिहालेँ यो संसारमा ब्याज नभएको भए के हुन्थ्यो भन्दाखेरि 1,70,000 इन्टु 10 भनेको 17 लाख छुटेको हुन्थ्यो होला। त्यतिखेर सरप्लस भनेर आउँछ होला र? आउँथेन होला, किन भन्दा 20 लाख रुपियाँ लोन तिर्नै छ अरे, जम्मा 17 लाख रुपियाँ भयो मसँग, सरप्लस आउँथेन। तर यहाँ के छ त भनेर भन्दाखेरि there is the concept of interest over here. भनेपछि भन्नुहोस् यहाँ मैले if I make a time scale diagram over here, कति वर्षसम्म छुट्याउने भनेको छ? सिङ्किङ फन्ड भन्ने बित्तिकै तपाईँको चाहिँ at the end of the year हुन्छ भन्ने कन्सेप्ट तपाईँले बुझ्नु पर्यो। भनेपछि 10 वर्षसम्म मैले छुट्याउनु पर्यो अरे कति भन्दाखेरि 1,70,000, 1,70,000 गर्दै तपाईँको चाहिँ 1,70,000 छुट्याएँ। अब मैले लोन लिएको थिएँ कतिको? 20 लाखको। यसलाई कति वर्षपछि तिर्नुपर्छ अरे? 10 वर्षपछि तिर्नुपर्छ भन्नु भन्यो। भन्नुहोस् यहाँ मैले छुट्याएको रकममा यदि ब्याज दर कति हो अरे? 8.5% हो अरे भन्यो भने कति रकम उब्रिन्छ अरे अथवा एक्स्ट्रा हुन्छ अरे? भनेपछि तपाईँले के गर्नु पर्ला भन्नुहोस् लजिकल्ली एन्सर दिँदाखेरि भन्दा यो रकमहरूको प्रेजेन्ट भ्यालु निकाल्छु कि फ्युचर भ्यालु निकाल्छु मैले? अब सिङ्किङ फन्ड भन्ने बित्तिकै जेनरली फ्युचर भ्यालु नै हुन्छ, प्रेजेन्ट भ्यालु नै हुन्छ भनेर त्यसरी एन्सर दिन मिल्दैन, मैले भनिसकेको छु। खेर जेनेरल्ली चाहिँ के हुन्छ भन्दा फ्युचर भ्यालु हुन्छ भन्ने कुरो। यो छुट्याएको रकमहरूको फ्युचर भ्यालु के को लागि युज गर्ने हो? लोन तिर्नलाई युज गर्ने हो। भनेपछि कति हुन्छ पहिला क्यालकुलेट गरौँ। Future value of rupees 1,70,000 for 10 years at the rate कति भन्नु पर्यो? 8.5% पर एनम कम्पाउन्डेड एनुअली। यो क्वेसनको चाहिँ छैन सोल्युसन, किन भन्दा यो भर्खरै आएको एटेम्प्ट हो। अबको अगस्त 15मा हो जेनरली। यदि तपाईँले डिसेम्बरमा दिनुभयो भने भ्यालेन्टाइन डेमा के हुन्छ भनेर भन्दाखेरि झट्का लाग्छ फेब्रुअरी 14मा। ठ्याक्कै फेरि बिचरा फेब्रुअरी 14मै ननिकाल्दै हुन्थ्यो भने फेब्रुअरी 14मै आउँछ फेरि रिजल्ट है। होइन तपाईँले भनेपछि तपाईँहरूको लागि एप्लिकेबल त्यही भ्यालेन्टाइन डेमा आउँछ रिजल्ट भनेर सोच्नुहोस् है। भनेपछि कति भयो भन्दा P by R 1 plus आरको power an minus 1 भने कति हो? 1,70,000 is divided by 0.085, 1.085 को पावर कति भन्नु पर्यो? 10 माइनस 1। भनेपछि यो भ्यालु 10 भन्दा ठुलो हुनु पर्यो कि सानो हुनु पर्यो? फ्युचर भ्यालु भनेपछि ठुलो हुनु पर्यो, ठिक छ। 1.085 को power 10 into equal to square 2 3 4 5 6 7 8 9 10 minus 1 लाई कतिले डिभाइड गर्ने? 0.085, 14.8351। किन ठुलो हुनुपर्छ भन्दा यदि यो संसारमा ब्याज नभएको भए मैले कतिले मल्टिप्लाई गर्थेँ? 10ले मल्टिप्लाई गर्थेँ। अब त ब्याज सहित धेरै हुनुपर्छ भनेपछि 10 भन्दा बढी हुनु पऱ्यो कि परेन? पऱ्यो। बढी भने कति भन्दा 14.8351 हो अरे। भनेपछि मल्टिप्लाई गर्नु 1,70,000 इन्टु 14.8351 भने 25,21,967। यो एन्सर होइन। अघि त मैले 25 लाख भन्नुभएको थियो भने यो एन्सर होइन कि कति उब्रिन्छ लोन तिरेर भनेपछि त कति सरप्लस भयो भन्दाखेरि त मैले यो 25 लाखमा 20 लाख तिर्नु पर्यो, तिरेर कति उब्रियो? Therefore surplus आफ्टर, हेर्नु शब्दहरू अलिअलि सिक्दै सिक्दै जानुहोस्, साइन्सकोहरूले पनि मैले भनिहालेँ। त्यो लोन तिर्नेलाई के भनिन्छ भन्दाखेरि पेमेन्ट अफ लोन भनिन्थ्यो होला, सामान्य लोन भएको भए। तर डिभेन्चर भनेको एउटा विशिष्ट प्रकारको लोन हो जुनलाई हामीले के भन्छौँ भन्दाखेरि तिर्ने प्रक्रियालाई रिडेम्सन भनेर भन्छौँ। भनेपछि लोन तिर्ने प्रक्रिया नै हो तपाईँको रिडेम्सन भनेको, अथवा फिर्ता दिने भन्ने कुरोहरू भयो। भनेपछि 25,21,967 मध्येमा 20 लाख रुपियाँ त तपाईँको त्यो लोनकै फिर्ता दियो, भनेपछि बाँकी रहेको कति एक्स्ट्रा 5,21,967 रुपियाँ उफ्रिन्छ भनेर भन्नु पर्यो। उफ्रिन्छ भने त थाहा नि है तपाईँलाई, उफ्रिन्छ भनेको होइन कि एक्स्ट्रा बच्छ भनेको,
रिडेम्सन भनेको चाहिँ क्लियर गर्ने
फिर्ता दिने तपाईँको चाहिँ। जस्तै रिडेम्सन भनेको लोनकै मात्र हुन्छ भन्ने छैन, सेयरको पनि हुनसक्छ। जे भने तपाईँले लगानी गर्नुभएको पैसा फिर्ता पाउनु पर्यो। लोनको रूपमा पैसा लगानी गर्नुभएको थियो भने रिडेम्सन हुँदा तपाईँले फिर्ता पाउनुभयो, सेयरको रूपमा तपाईँले लगानी गर्नुभएको थियो सेयरको रकम फिर्ता पाउनु भयो।
कम्प्लिटली गर्नु पऱ्यो।
कम्प्लिटली नै भन्ने कुराहरू भयो। पार्सियल रिडेम्सन पनि हुन सक्ला, त्यतिखेर पार्सियल भन्ला फेरि। आउनुहोस् अर्को क्वेसन। ल यो क्वेसन हेर्नु, ट्राई गर्नुहोस्। Ajay hires Vijaya's house for तपाईँ के भन्यो भनेर भन्दाखेरि 5 years at the rate of monthly rent of 25,000 भनेर भन्यो। मन्थली रेन्ट कतिको अरे? 25,000 को अरे। The rent being payable annually in the beginning of each year. ठिक छ। Instead of drawing the amount of rent each year, if Vijaya goes on accumulating it in a saving bank paying interest at the rate 12% per annum, how much will Vijaya get after 5 years? ल अब खास गरी अहिलेसम्म जति तपाईँले क्वेसन गर्नुभयो त्यो सबै के थियो? अर्डिनरी एन्युटी थियो। काहीँ बुकमा तपाईँले एन्युटी ड्युको फर्मुला पनि पाउनुहुन्न, नाम निशान तपाईँको के छैन भनेर भन्दाखेरि एउटा टाइप्स अफ एन्युटी पढ्ने बेलामा एन्युटी ड्यु भनेर मात्र दिएको छ, तर जाँचमा आइदियो के भन्दाखेरि एन्युटी ड्युको पनि क्वेसन आइदियो। त्यही भएर अब त्यहाँ क्वेसन आउने बित्तिकै it's in the part of your course. मैले पढाउने बेलामा त पढाइदिएको थिएँ। खेर
कम्पाउन्डेड चाहिँ नै हो नि, कम्पाउन्डेड
कसरी अगाडि बढ्ने होला? घर कसको? विजयाको। भाडामा बस्ने मान्छेको अजय भन्ने कुरो ठिक छ। अब एकजनाको मान्छेको नाम आउने बित्तिकै ठिक छ। भाडामा बस्ने अजय, भाडामा दिनेको भन्दाखेरि विजया। 5 वर्षको लागि तपाईँ के गर्ने अरे भन्दाखेरि भाडामा बस्ने भन्ने कुरोहरू हो। मासिक भाडा कतिको अरे भन्दाखेरि 25,000। मलाई महिना सकिएको अन्तिममा तिरेर हुन्न भनेर भन्छ विजयाले। के भन्छ भनेर मलाई एडभान्समा नै पैसा चाहियो। ठिक छ। The rent being payable annually in the beginning of each year भन्नेको मतलब अझै के हो रे भन्दा महिना महिनाको स्टार्टमा मात्र होइन कि यो एक वर्षको भाडा मलाई आज स्टार्टमा भर्खरै चाहिन्छ भनेर भन्छ अरे उसले। यो क्वेसनले भनेको कुरा त्यही हो। ठिक छ। 5 वर्षमा भाडामा बस्ने हो भन्यो भने के गर्नु पर्यो अरे भन्दा हरेक वर्षको भाडा एडभान्समा नै चाहियो अरे भन्नु गरौँ। आज बस्ने हो भने आज एक वर्षको भाडा तिर, त्यसपछि सेकेन्ड इयरमा जुन भाडा हुन्छ त्यो भनेको फर्स्ट इयरको एन्डमा अथवा सेकेन्ड इयरको स्टार्टमै तपाईँले तिर्नु पर्यो सम्पूर्ण भाडा। अब कुरा के गर्यो भन्दा instead of drawing the amount of rent every year, हरेक वर्ष तपाईँको यसरी रेन्टले रेन्टले भनेर भन्दिनँ अरे म, Vijaya goes on accumulating in a saving bank account भन्ने कुरोहरू भयो, पेइङ इन्ट्रेस्ट अफ 12% पर एनम भन्ने कुरोहरू भयो। अथवा हुनसक्छ मलाई के गर्नु पर्दैन भनेर भन्दाखेरि फोन गरिराख्नु पर्दैन, मानौँ ऊ विदेशमा छ अरे, डाइरेक्टली मेरो खातामा हाल्दैन भनेर भन्ने कुरो भयो। जुन खातामा के हुन्छ अरे भनेर भन्दा 12%को ब्याज दर आउँछ अरे भन्यो भने क्वेसनले सोध्या के होला त? How much will Vijaya get after 5 years भनेर, 5 वर्षको अन्तिममा कति हुन्छ अरे भन्ने कुरोहरू भयो। भन्नुहोस्, यो संसारमा ब्याज नभएको भए त्यही डाइलग दोहोरेर आउनुभयो, कति हुन्थ्यो भन्दाखेरि महिनाको 25,000 भनेपछि वर्षको कति? यति इन्टु 12 3 लाख भयो। कति वर्षको लागि? 5 वर्षको लागि। भनेपछि कति हो? 15 लाख हुन्थ्यो होला। भनेपछि यो संसारमा ब्याज पनि छ भनेपछि 15 लाख हुन्छ कि त्योभन्दा ज्यादा हुन्छ उसको ब्याङ्क खातामा? ज्यादा हुन्छ भन्ने कुरो भयो। If I make a time scale diagram, सहिल्यै थियो क्वेसन त। This is 0 point of time, 1 2 3 4 5। घर भाडा सम्झौता भएको यहाँ हो। This is date of rent agreement. भाडा सम्झौता हुने बित्तिकै चाहियो उसलाई कति? 3 लाख। ढ्याक्कै कडा पो छ त है। भने कति आयो? 3 लाख रुपियाँ चाहियो अरे। यो 3 लाख रुपियाँले कहिलेसम्म काम गर्ने भयो भन्दा एक वर्ष तिमी बस्न सक्छौ। फेरि दोस्रो वर्ष सुरु हुने बित्तिकै मलाई कति चाहियो? अर्को 3 लाख। यो खास गरी वानमा लेखे पनि यो एक वर्षको अन्तिम भन्नु नै के हो, फेरि सेकेन्ड इयरको स्टार्ट पनि हो। यसरी नै 3 लाख 3 लाख 3 लाख 3 लाख, फेरि यहाँ पनि 3 लाख माग्छु मैले। यो भयो भने त एक्स्ट्रा कडा हुने भयो। भनेपछि यहाँ चाहिँ तपाईँको 3 लाख चाहिएन। किन भन्दाखेरि भाडा तपाईँको चाहिँ 5 वर्षको लागि हो भनेर भन्यो भने दो एडभान्समा तिरे पनि त 5 चोटि नै तिर्नु पऱ्यो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, यहाँ त खाली हुने भयो। यो नै हाम्रो के थियो भन्दाखेरि तपाईँले यदि डायग्राम याद गर्नुभयो भने जस्तै 5 वर्षको अर्डिनरी एन्युटी बनाऊ भन्दाखेरि के भन्थ्यो? अगाडि खाली अनि P P P P P. Annuity due बनाऊ भन्दाखेरि 5 वर्षको 1 2 3 4 5, यहाँबाट पी सुरु भयो, तर के हुन्छ लास्टमा खाली, लास्टमा खाली, अगाडिबाटै जिरोबाटै सुरु के हो एन्युटी ड्यू, जिरोमा खाली, लास्टसम्मै तपाईँको लिने, that is के भन्दाखेरि अर्डिनरी एन्युटी। त्यो फिगर मैले सुरुको लेक्चरमा नै तपाईँ के गरेको थिएँ भन्दा बनाएको थिएँ। अब तपाईँलाई यहाँ फ्युचर भ्यालु निकाल्नु पऱ्यो कि प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो, ब्याज सहित कति भन्ने कुरोहरू भयो भनेपछि I need the future value, तर कस्तो एन्युटीको? एन्युटी ड्युको। Future value of annuity due of rupees 3 lakhs for 5 years at the rate कति पर्सेन्ट भनेको छ? 12% ब्याजदर दिने ब्याङ्कमा अरे, पर एनम कम्पाउन्डेड एनुअली बराबर। खास गरी गाह्रो कुरा केही छैन, simple future value of ordinary एन्युटीको formula लेख्नुहोस्। यो के को फर्मुला हो? फ्युचर भ्यालु अर्डिनरी एन्युटीको। यसमा 1 प्लस आईले मल्टिप्लाई गर्ने अथवा 1 प्लस आरले मल्टिप्लाई गर्ने। त्यस्तै प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्युको हिसाब गर्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दा पहिला present value of annuity due गर्नु पऱ्यो भने पी बाई are लेख्ने, अनि 1 minus 1 is divide by 1 plus आरको power an लेख्नु पऱ्यो। This is simply present value of के? अर्डिनरी एन्युटी। यसलाई नै 1 प्लस आरले मल्टिप्लाई गरिदिने, ठिक छ। भनेपछि अहिले त मैले के गर्नु छैन भन्दाखेरि प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु छैन, फ्युचर भ्यालु नै क्यालकुलेट गर्नु छ। जस्ट फर्मुला राख, एन्सर निकाल। भनेपछि 3 lakh is divided by rate of interest 12% 0.12 into 1.12 को पावर कति गर्नु पऱ्यो? 5 वर्ष माइनस 1 इन्टु 1 प्लस are भनेको 1.12।
जेनरली पीलाई एक्लै बनाएर अरूलाई एकचोटि लेखिदिनुहोस्। 1.12 को पावर 5 इन्टु इक्वल टु square 2 3 4 5 minus 1, त्यसपछि इन्टु 1.12, यसले डिभाइड बाई 0.12 भनेको कति भयो? 7.3 लाख इन्टु 7.1152, 21,34,560 रुपियाँ हुने भयो उसँग ब्याङ्क खातामा। धनी हुने भयो यो, हेर्नु। ठिक छ। This is 21,34,560 रुपियाँ ब्याजसहित यति हुन्छ भन्ने कुरो हो। क्वेसन नै यस्तै यस्तै खाले आउँछ। तपाईँ के भन्दा कि त अर्डिनरी एन्युटी वाला होला कि त तपाईँको चाहिँ एन्युटी ड्यू त मैले भनिहालेँ एउटा एटेम्पमा मात्र आएको क्वेसन हो, अरू तपाईँले अर्डिनरी एन्युटीकै हिसाबहरू पाउनुहुन्छ है। यो पनि हेरौँ, आज के नयाँ च्याप्टर स्टार्ट गर्ने। ल एउटा लास्ट क्वेसन हेरौँ अनि त्यसपछि वाइन्ड अप गरौँ है। A fund of rupees 8,98,128 रुपियाँ is created and deposited in the तपाईँको bank paying compound interest at 8% per annum so as to pay annual rent to house owner for तपाईँ के भन्यो भन्दाखेरि 6 years. If the rent payable in the beginning of year, ल यो पनि तपाईँको आएर छ फेरि, how much is the annual rent? क्वेसनलाई बुझ्नुहोस्, इन्टरप्रेट गर्नुहोस्। त्यही त हो लर्निङ प्रोसेस भनेको के भन्दा बेसिकल्ली तिनवटा काम हुन्छ, अब्जर्भ गर्ने, इन्टरप्रेट गर्ने, एक्सन गर्ने। पहिला हेर्न पर्यो, बुझ्न पर्यो, बुझेपछि त्यसलाई के गर्नु पर्यो भन्दाखेरि एक्सनमा जाने। पहिला सबै आफै ट्राई गर्नु, अनि त्यसपछि आएन भन्यो भने नै त्यसपछि सजेस्टेड एन्सर रिफर गर्नु, त्यसपछि पनि आएन भन्यो भने साथीहरूलाई गचगचाउनु, अनि त्यसपछि नि आएन भन्यो भने why fear when I am here भन्ने भगवान् साई बाबाले भन्नुभएको थियो। अहिले मैले के भन्नु पर्यो भनेर भन्दाखेरि यहाँ तपाईँहरूलाई भने अन्टिल एन्ड अनलेस तपाईँले लजिक निकाल्न सक्नुहुन्न तबसम्म म्याथको क्वेसन्सहरू बन्दैन, त्यो तपाईँको ग्यारेन्टी हो।
5 भन्दा थोरै आउनु पऱ्यो त्यो कम्पाउन्ड
के आयो पहिला ट्राई गरौँ त, अनि त्यसपछि भनौँ न। यस्तो क्वेसन त तपाईँ हजारवटा गर्नु होला अरे, तर लजिकै बुझ्नु भएन भने धेरै क्वेसन बनाएर अथवा गरेर मात्रै चाहिँ म्याथ आउने भन्ने कुरो त होइन। हुन त practice make a man perfect त भन्छ खेर, तर जति लजिकै बुझ्नु भएन प्र्याक्टिस गरे गरे गर्ने त्यहाँ
क्वेसन गरिसकेपछि आफै लजिक आफै डेभलप
त्यो पनि हो। फेरि गर्दै जाँदाखेरि लजिक पनि डेभलप हुँदै हुँदै पनि जान्छ। क्वेसन जति पनि छ है त्यहाँ हरेक एटेमको क्वेसन्सहरू के छ भनेर भन्दा मैले भनिहालेँ time value of money cap वानको लागि पनि इम्पोर्टेन्ट, भविष्यमा पनि हामीले यही कन्सेप्ट्सहरू युज गर्छौँ, त्यही कारणले गर्दाखेरि पनि इम्पोर्टेन्ट फर्दर सिए कोर्सको लागि पनि है। क्याप च्याप्टर 1 चाहिँ फेरि कस्तो, भन्दा च्याप्टर 1 क्याप 1 को लागि चाहिँ त्यसरी तपाईँको ठ्याक्कै क्वेसन आउँछ धेरै भनेर भन्दिनँ। हेर्नु त त्यहाँ कम्पाइलेसनमा हेर्नु भने एउटा मात्र क्वेसन पाउनुहुन्छ च्याप्टर नम्बर 1 को, तर त्यसलाई हामीले कहीँ न कहीँ के गर्छौँ भनेर भन्दाखेरि युज गरिरहेको हुन्छ एकाउन्ट्समा, त्यस्तै पछि पनि युज गरिरहेको हुन्छ। त्यही कारणले गर्दा इम्पोर्टेन्ट भने अब मैले फेरि आउनुहोस् अब क्वेसनले भनेको कुराहरूलाई बुझौँ। के गर्नु छ अरे भन्दाखेरि अहिलेको जस्तै रेन्ट तिर्नु छ अरे, रेन्ट तिर्नु छ अरे 6 वर्षको लागि। रेन्ट चाहिँ बिगिनिङ अफ the इयरमा तिर्नुपर्छ अरे। भनेपछि मानौँ यो 6 वर्ष हो, this is 0 1 2 3 4 5 र 6। पहिलो रेन्ट पहिलो वर्षको स्टार्ट हुने बित्तिकै तिर्नुपर्छ अरे, दोस्रो रेन्ट यसरी यसरी तपाईँको चाहिँ हाम्रो तिर्नुपर्छ अरे। कति हो मलाई रेन्ट थाहा छैन, let the रेन्टको रकम be P which is equal which is to paid at the beginning of each year भन्नुको मतलब स्टार्टिङमै तिर्नु पर्यो, हरेक वर्षको स्टार्टिङमा तिर्नु पर्यो भन्ने कुरो आयो। अब यो तिर्नको लागि मैले के गरेको छु रे भनेर भन्दाखेरि अ फन्ड अफ यति is set, 8,98,128 रुपियाँको फन्ड मैले के गरेँ अरे भन्दाखेरि यहाँ सेट गरेँ अरे 0 पोइन्ट अफ टाइममा, and deposited in a bank where तपाईँको इन्ट्रेस्ट रेट is 8%, 8%को ब्याज दर प्रोभाइड गर्ने ब्याङ्कमा तपाईँ के गरे अरे भन्दा जम्मा गरेर भने। अब भन्नुहोस् यो 8,98,000 रुपियाँ जुन छ त्यसलाई मैले ब्याङ्कमा एकमुष्ट हालिदिएँ हुन्छ नि, जस्तै अब के हुन्छ भनेर भन्दा बाबुआमा चाहिँ के छ अरे भन्दा विदेशमा छ अरे, सिए पढ्नलाई 6 वर्ष लाग्छ अरे, इक्जाम्पल फेल भयो भने 6 वर्ष होला, होइन भने तपाईँको 4.5 वर्षमा तपाईँको पास हुनुहुन्छ है। अब कुरा के हो भनेर भन्दा 6 वर्षसम्म तपाईँको चाहिँ ऊ रेन्टमा बस्नुपर्ने छ, म कहाँ छु भनेर भन्दा विदेशमा छु। फेरि बाबा रेन्ट पठाइदिनु पर्यो, बाबा रेन्ट पठाइदिनु पर्यो भन्ने हरेकचोटि नभनोस् भन्नको लागि मैले के गरेको छु भन्दा एउटा ब्याङ्कमा एकमुष्ट पैसा हालेँ र ब्याङ्कलाई के इन्स्ट्रक्सन दियो त भनेर भन्दा तपाईँले के गर्नु पर्यो अरे भनेर भन्दा हरेक वर्षको अन्तिममा यो रेन्ट यसरी पे गरिदिनु पर्यो भन्छ। ठ्याक्कै कति रकम तपाईँको हालौँ त नि ब्याङ्कजी भन्दा ब्याङ्कले मलाई भन्यो 8,98,128 रुपियाँ तिमीले आज हालिदेऊ, त्यो रेन्टलाई मैले ट्याक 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 तिर्दै जान्छु भन्ने कुरो भयो। अब अघि भने जस्तै यो संसारमा ब्याज नभएको भए what is the rent amount भन्दाखेरि के भन्नु पर्थ्यो, 898 128 होल is divide by 6 भन्नु पर्थ्यो होला, संसारमा ब्याज नभएको भए। तर ब्याज छ भनेपछि रेन्टको एमाउन्ट योभन्दा बढी हुन्छ कि कम हुन्छ? बढी हुनु पर्यो। किन भन्दाखेरि त्यत्तिकै त त्यहाँ त्यही भएर त ब्याज दियो नि त, 8%को ब्याज सहित तपाईँको चाहिँ कति हुनु पर्यो भन्ने कुराहरू भएपछि बढी हुनु पर्यो भने नै your answer is 8,98,128 is divided by less than के हुनु पर्यो, 6 हुनु पर्यो। त्यही कुरा हो। भनेपछि यो 898 128 जुन छ यसलाई ब्याङ्कले के गर्ने हो, तिर्दिने हो नि। यसरी तपाईँको पिपिपी गर्दै तिर्ने हो भने यो पीमा केही इन्ट्रेस्ट केही तपाईँ के होला प्रिन्सिपल होला भनेर भन्थ्यो होला, तर छैन भन्नु पर्यो। किन भन्दाखेरि यो 0 पोइन्ट अफ टाइममै छ, आजै छ। आज पैसा पाइयो भने नै सर्टेन पैसा त तपाईँ के गर्नुभयो ब्याङ्कले भन्दा 898 128 पाएकोमा सर्टेन पैसा त आजै रेन्टको रूपमा प्रदान गर्ने भयो। अब तर यहाँ त छ नि त फेरि यसमा केही इन्ट्रेस्ट छ, यसमा केही इन्ट्रेस्ट, केही इन्ट्रेस्ट, इन्ट्रेस्ट छ भनेपछि यो इन्ट्रेस्टलाई हटाएर फालिदियो भने के आउँछ त भन्दाखेरि यही त तपाईँको 898 आउला कि नआउला? आउला। भनेपछि तपाईँले अब फर्मुला के लाउनु पर्यो, present value of annuity due of rupees P for कति इयर्स भन्नुहोस्, for 6 years at the rate कति पर्सेन्ट हो, 8% हो, 8% पर एनम कम्पाउन्डेड एनुअल्ली बराबर। यही तपाईँले गर्न सक्नु भएन, प्रेजेन्ट भ्यालु हो कि फ्युचर भ्यालु भन्यो भने त्यो क्वेसन बन्दैन, मैले भनिहालेँ है। 898 128 भनेपछि प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्युको फर्मुला अर्डिनरी एन्युटीको जे हो त्यही हो, P is divide by R, 1 minus 1 is divide by 1 plus आरको power an, त्यसलाई फेरि फर्दर केले मल्टिप्लाई गर्ने, 1 प्लस आरले, एन्टी ड्यू भएको भएर 898 128 अर पी बाई are भने त्यही पी थाहा छैन मलाई, आर कति हो 0.08, 1 minus 1 is divide 1.08को power 6, 6 वर्ष इन्टु 1.08 बराबर 8 98 128। यति भ्यालु निकाल्नुहोस् पहिला। 1 is divide by 1.08 into equal to square 2 3 4 5 6 minus 1 गर्ने, त्यसमा 1.08 मल्टिप्लाई गर्ने, डिभाइडेड बाई 0.08 गर्ने। भनेपछि पी भने के भयो? 8 98 128 भागा 4.9927 भने रेन्ट कति रहेछ भनेर भन्दा 1,79,888 रुपियाँ 24 पैसा। This is the amount of rent भन्नु पऱ्यो। अरू एकचोटि ट्राई गर्नुहोस् है सबै। क्लास सकियो भनेर सेट भन्नु।